तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रुरल नेपाल क्वेस्ट। धन्यवाद।
आज चाहिँ हाम्रो यति चाहिँ माछा मऱ्यो होइन, लगभग कति 1 केजी जति होला होइन यो। तपाईँहरू अहिले अलि यता आऊ न, तिमी यहाँ आएर होइन, अँ यहाँ आऊ अनि
म कहाँ? पछि फेसबुकमा हाल्ने क्या, जुम्लाको हरियालीमा रमाउँदै भनेर
अहिले पछि हालौँला नि, अहिले उतातिर यतातिर खासै छैन।
हान के हान्ने भने भिडियो भइरहेछ।
अहिले चाहिँ हामी यो खेतबारीतिर एकदमै घुमिरहेका छौँ। रोड साइडमा एकदमै घुम्ने अनुगमन गर्ने कार्यक्रम एकदमै जारी छ। भोलि पर्सि चाहिँ जुम्लाबाट बाहिर जाने कुरो छ। बाहिरको दृश्यहरू पनि तपाईँलाई स्पष्ट रूपमा छ। यो चाहिँ जुम्ला बजार नजिकै हो, नजिकै सदरमुकाम। हिँड हिँड अगाडि हिँड।
वहीँ आइगयो त अगाडि।
सरहरूलाई चिनाउँछु, सरहरूलाई चिनाइदिन्छु। एउटा गाई मरेर यसरी फालिदिएको रहेछ खोलामा। हामी चाहिँ खोलाको किनारै किनार भिजिट गरिरहेछौँ। यसरी छालमा घुम्ने क्रममा यहाँ चाहिँ माछा मार्ने प्रयोग गर्नुभएको छ। माछा मारेको दृश्यहरू देखिँदैछ यहाँ। मार्ने कार्य एकदमै जारी छ। पर्यो माछा गराउँची नाचानी तिन तिमी तिनजना हामी।
यो चाहिँ हाम्रो यति चाहिँ माछा मऱ्यो होइन, लगभग कति 1 केजी जति होला होइन यो। के भइगयो यहाँ? ल हाल्नु। के जालो अड्क्यो क्या हो? आयो माछो, चाउचाउको खोला होइन?
मेरो भिडियो आउनु पर्यो है।
दाजु एकछिन बोलाउनु एक झलक।
हजुर हजुर,
हामी यहाँ आएको कति टाइम भयो अरे यता?
हामी आएको 1-1.5 घन्टा भयो।
ए अहिले 1-1.5 घन्टा भयो अहिलेसम्म आएको यहाँ।
हजुर हजुर,
ए अनि कति जति माछा मारियो त?
हाम्रो छ 1-1.5 किलोसम्म।
ए हजुरको नाम?
मेरो नाम जीवन महत।
जीवन महत होइन?
हजुर, चन्दा नगरपालिका 5।
5। अनि हजुरले के गर्नुहुन्छ यो बाहेक?
म यो बाइक हल्का सानोतिनो जब पनि छ,
ए केमा जब छ भन्नु त?
गभर्मेन्टकै जब।
ए गभर्मेन्टको जब, आज बिदाको टाइममा चाहिँ यसरी माछा मार्न आउनुभयो होइन, रमाइलोको लागि होइन त?
हजुर हजुर हजुर, टाइम पास गर्नु। हजुर हजुर, हस् हस्, धन्यवाद।
ए हस् धन्यवाद। यहाँ काका हेलो, तपाईँको नाम के हो?
मेरो जनकबहादुर रोकाया।
जनकबहादुर रोकाया। हजुर के गर्नुहुन्छ?
म अब खेतीबारी गरिन्छ।
खेतीबारी गर्नुहुन्छ होइन?
हजुर,
यो त आज रमाइलोको लागि माछा मार्न आउनुभयो होइन? अनि यो आज पारेको माछा बेच्नुहुन्छ कि खानुहुन्छ त?
रमाइलो लागि होइन, खाइन्छ, बेचिन्न यो।
ए कति जति चाहिँ माछा केजीको चाहिँ?
केजीको 700 600सम्म जान्छ, 600-700।
600-700सम्म जान्छ है। ए जे होस् तपाईँहरूले चाहिँ आफूले किन्नु पर्दैन, जे होस् यसरी रमाइलो पनि हुने र एउटा माछा पनि मार्ने।
रमाइलो गर्ने, खोलामा आउने, टाइम पास गर्ने, बस्ने।
हजुरको घर पनि जुम्ला नै हो?
हजुर, 4 नम्बर चन्द्रनाथ नगरपालिका भारतीबाट।
कुन ठाउँ घर? भारतीबाट है।
हजुर,
ए हस् हस् धन्यवाद। माछा मार्दैछ। अनि बुवा घरमा को को हुनुहुन्छ?
छोरा एक छोरी, छोरी बेटाबेटी
हजुर बटाबटी मात्रै। ए माछा मार्न थाल्नुभएको यो चाहिँ कति भयो? तपाईँ त धेरै उमेर भइसक्यो।
उमेर त भयो, अब टाइम पास गर्न लागि मात्रै हो।
ए अनि हाम्रो अर्को दाजु, हजुरको नाम? हजुर ए धर्मराज नेउपाने होइन?
धर्मराज नेउपाने।
हजुर पनि माछा मार्न रमाइलो गर्न आउनुभयो होइन?
ए रमाइलो
ए अनि जे होस् हजुर शीतल पनि हुने। अनि यो जाला मात्र हाल्नुहुन्छ कि यो बाहेक अरू पनि केही गर्नुहुन्छ? ए व्यापार भन्नाले होटल छ होइन हजुरको? जुम्ला बजारमा उहाँको होटल छ। हजुरको होटलको नाम के अरे? नीलकण्ठ होटल। एकदम त्यहाँ खाना बस्न होइन?
4।
हजुर त्यहाँ के के सुविधा छ त्यो पनि यसो भनिदिनुहोस् त।
खाना बस्न नास्ताको सही व्यवस्था छ।
हजुर खाना बस्न अनि खाजाहरूको व्यवस्था होइन, चिया कफी एकदमै राम्रो छ नीलकण्ठ, जब हस्पिटल लाइनतिर पर्छ होइन।
धेरै लामो समय गरियो फेरि 23-24 वर्ष।
23-24 वर्षसम्म अहिलेसम्म चलाइरहनु भएको छ होइन होटल एकदमै दाजु। ग्राहकहरू कतिको आइरहेको हुन्छन्?
ग्राहकहरू ठिकै छन्।
ए अनि यो अहिले पारेको माछा होटलमा बेच्नुहुन्छ कि ग्राहकहरूलाई आफू खानलाई?
बेच्ने यो यसो खानालाई यो साथीभाइ
ए बेच्नु चाहिँ हुँदैन है, जे होस् बिजनेस गरिरहनु भएको छ।
बिजनेस गरिरहेको छु। यो साथीहरू यसो मेरो
ए आज चाहिँ कहिलेकाहीँ रमाइलो पनि गर्नुहुन्छ होइन?
पास पनि
हस् हजुरको घर पनि त्यहीँ हो?
मेरो आफ्नै घर व्यवसाय
ए हस्, धन्यवाद दाजु एकदमै। यसको तपाईँ पूर्वतिर त कति नै कति हो? यतातिर खासै माछा छैनन् क्या होइन दाजु? यहाँ त एउटा झराम्रो रहेछ होइन? धाने हो कि बगेर आयो होला? अब यो लाग्ने हो? यो एकैछिन हो दाजु, यो जालोको बारेमा भनिहाल्नु त खै।
हजुर बेलुका
हँ,
के जाल?
यो जालोको के यसमा के के युज गरिरहेको छ यो चाहिँ भन्नु पर्यो तपाईँले। यो जस्तो यो तल गेडाहरू के को गेडा हो यो?
यो सिसाको गेडी।
ए सिसाको हो?
हजुर
ए अनि यो सिसाको गेडी होइन?
हजुर।
यो किन हालेको यो सिसाको गेडी? के गरम ओइटी हुन्छ क्या यो?
यो ओइटी हुन्छ, यो छिप्छ, यो गोजी हो। यो गोजीभित्र माछा आउँछ, कहिले माथि आउँछ कहिले सिसा नै हो।
ए यसभित्र छिर्यो भने चाहिँ। ए यो सिसा हो र यो? यो के अर्कै खाले सिसा रहेछ।
कोही कोही फलाम हो, कोही कोही सिसा छ।
ए सिसा र फलाम मिक्स छ होइन यो? यो वेट हुँदो रहेछ तल बसोस् भनेर होइन? अनि यो ए अनि यो जालो चाहिँ के को हो यो खास?
6 देखि 7-8 किलोसम्म हुन्छ। हजुर जाल यो
प्यारासिट डोरी? ए एकदम बलियो हुन्छ भनेर।
बलियो एकदम 10-15 वर्षसम्म।
ए यो चाहिँ हाम्रो यति चाहिँ माछा मऱ्यो होइन, लगभग कति 1 केजी जति होला होइन यो?